हेलो साथीहरू, नमस्कार। स्वागत छ हजुरहरू सबैजनालाई मन्सा कार्की बस्नेत युट्युब च्यानलमा। साथीहरू, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आज चाहिँ मेरो अगाडि रहेको छ मोमो। सो आज चाहिँ म मोमोको मुकबाङ गर्न गइरहेको छु। हजुरहरूले देखेर पनि थाहा पाइसक्नुभयो होला। यो मोमो चाहिँ मैले आफैले नै आफ्नै हातले बनाएको साथीहरू। अब म चाहिँ धेरै बेर गफ नगरेर, अहिले राति भएको छ अनि बत्ती बाल्दा पुरै टल्किरहेछ अनि यो चिसो हुन्छ, त्यही भएर म चाहिँ सुरु गर्छु। यहाँ चाहिँ मैले यो गोलभेडा अनि लसुनहरू धनियाँ के के राखेर अचार बनाएको छु साथीहरू। म चाहिँ अनि यहाँनिर रहेको छ कोक, चिसो चिसो। साथीहरू, चिसो हुन नदिनको लागि म चाहिँ मोमो खान जाँदैछु है। अब कस्तो बन्यो यो चिकन मोमो हो साथी, मैले आफैले बनाएको स्पेसल चिकन मोमो मुकबाङ हुँदैछ आज चाहिँ। अचार चाहिँ एकदमै पिरो भएछ। हजुरहरूले सोच्नु होला कतिवटा चाहिँ मोमो खायो भनेर। मैले चाहिँ 15वटा लिएको छु, कतिवटा खाइसक्छु हेर्दै गर्नु है। अचार चाहिँ एकदमै टेस्टी, शीतल भयो। आज चाहिँ बेलुका मोमो बनाउनुको कारण चाहिँ के हो भने आज शनिबार हो, नानीले मोमो खाने भने त्यही भएर बच्चालाई बाहिरबाट किनेर खुवाउनुभन्दा घरमै बनाएर खुवाएको राम्रो हुन्छ भनेर चाहिँ मैले चाहिँ जाँगर गरेर नानीको लागि भनेर बनाएको, तर मलाई पनि भइहाल्यो। एकदमै मिठो भएको छ मोमो। मलाई चाहिँ यस्तो चिज चाहिँ बाहिरको खान अलि मन पर्दैन, त्यही भएर सकभर म घरमा नै जाँगर गर्ने गर्छु। नखाने भनेर फेरि कहिल्यै नखाने चाहिँ होइन है, कहिलेकाहीँ चाहिँ खाने हो, तर त्यस्तो धेरै बाहिर चाहिँ नखाने। यस्तो गरेर अलिक देख्दैन क्या हो, यस्तो देखाइदिन्छ। यो डल्लो चाहिँ फेरि म आफूले बनाएको, मलाई आउँदैन, जस्तो आउँछ मैले त्यस्तै बनाएको छु। चम्चाले भन्दा पनि मलाई त हातले यस्तरी मिठो लाग्छ है मोमो, बब्बाल पिरो। टिमुर पनि हालिदिएको थिएँ मैले अचारमा, झन् पिरो। अघि चाहिँ मैले भनिनँ क्या कतिवटा मोमो चाहिँ लिएको थिएँ मैले भनेर, मैले चाहिँ 15वटा ल्याएको थिएँ। मलाई चाहिँ लामो खालको बनाउन आउँदैन, त्यही भएर म चाहिँ डल्लो मोमो बनाउँछु।
सेलाउँछ, छिटो छिटो गर्नु पऱ्यो। कति 120 पिस 110 पिस मोमोजहरू मुकबाङ गर्नुहुन्छ नि त, अनि त्यो सेलाउँछ कसरी खानुहुन्छ? मलाई 15वटा मात्रै सेलाउँछ भन्ने डर भइसक्यो। तर यो राति गरेको भएर बत्तीहरू कस्तो बलेर डिस्टर्ब भइरहेछ, डिस्टर्ब बत्तीले गर्दाखेरि राम्रो चाहिँ भएन। ऊहाँनिर त्यो मोमो बनाएको भाँडो पनि देखिरहेको छ साथी, भाँडो पनि राखेको छैन, आफैले बनाएको, बाहिरबाट ल्याएर खाएर देखाएको होइन है, आफ्नै हातले बनाएको। कस्तो पिरो भयो। My God. अब हातले खानु पर्यो। अचार त खानै नसकेको, पिरो भयो। आँसु नै आयो। My God. पिठो मुसुको हातको पिठो नै राम्रो छ धोएर गएको रहेछ हौ, हातमै टाँसेर बसेको खाइएको छ जे होस्। आफ्नै हात त हो नि है। सक्यो। ओइ चम्चा त कुद्छ त्यसो गुटु टुटु टुटु र अचार चाहिँ सक्दै छैन साथी। 15-20 मोमो, चिकन मोमो, एक गिलास कोक। बेरको गिलासमा कोक खाने, बेरको गिलासमा पानी खाने भन्नुहुन्छ, बेरकै गिलास युज हुन्छ, के गर्ने होला साथीहरू। फाइनली मैले चाहिँ चिकन मोमो बनाएको थिएँ, खाइ पनि सकेँ। एकदमै पिरो भएको छ अचार चाहिँ। खोर्सानीको त पिरो छँदै थियो, टिमुरको पनि धेरै नै पिरो भएछ। सो साथीहरू एकदमै गाह्रो भयो सबैजनालाई, बाई बाई।